ल, हामी Sunday, Monday, Tuesday FI, Wednesday, Thursday, Friday investment पढ्छौँ। त्यसमध्येमा हामी इन्भेस्टमेन्टको पहिलो च्याप्टर म्युचुअल फन्डमा छौँ र हामीले म्युचुअल फन्ड च्याप्टरमा थ्योरी पढेको छौँ र एउटा मात्रै न्युमेरिकल क्लास पढेको छौँ। आज हामी यहीँबाट कन्टिन्यू गर्दा इन्भेस्टमेन्टको म्युचुअल फन्ड भन्ने च्याप्टर यो इक्जाममा 5 मार्क्स, 15 मार्क्स जतिमा पनि आउन सक्छ, इक्जाममा आउन चाहिँ आउँछ। म्युचुअल फन्ड हामीले यो च्याप्टरमा दुईटा मात्रै फर्मुला पढ्नुपर्छ। एउटा नेट एसेट्स भ्यालु एनएभी न्याब हो, जुन हामीले पहिलो दिन पढेको छौँ, र अर्को फर्मुला भनेको होल्डिङ पिरियड रिटर्न एचपिआर हो। दुईटा फर्मुलाले च्याप्टर सकिन्छ, एउटा नेट एसेट्स भ्यालु एनएभी न्याब र अर्को होल्डिङ पिरियड रिटर्न वा पेरियोडिक रेट अफ रिटर्न। हेर्नुहोस् त, अब हामीले सुरु गर्ने holding period return। Holding period return, यसको अर्को नाम रेट अफ रिटर्न हो। कहिले होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ, कहिले रेट अफ रिटर्न निकाल्नु भन्छ। होल्डिङ पिरियड रिटर्न वा रेट अफ रिटर्न, यसको सर्ट फर्म एचपिआर हो। होल्डिङ पिरियड रिटर्नको सर्ट फर्म एचपिआर हो। यो एचपिआर भनेको कुनै पनि इन्भेस्टरले सेयर, म्युचुअल फन्डको सेयर किनेर जति टाइम पिरियड आफूसँग होल्ड गर्छ त्यो टाइम पिरियड भरिको रिटर्न वा प्रोफिटलाई होल्डिङ पिरियड रिटर्न भनिन्छ। हामी म्युचुअल फन्ड भन्ने च्याप्टरमा छौँ भने हामी जस्ता इन्डिभिजुअल इन्भेस्टरले वा मान्छेले आफूले म्युचुअल फन्डको सेयर किनेर जति टाइम पिरियड होल्ड गर्छ त्यो होल्ड गरेको टाइम पिरियड भरिको रिटर्नलाई होल्डिङ पिरियड रिटर्न भनिन्छ। It is the periodic rate of return earned by the investor. यो पेरियोडिक रेट अफ रिटर्न हो। It is the periodic rate of return, periodic rate of return earned by the investor, periodic rate of return EARNED earned by an investor. इन्भेस्टरले mutual फन्डको share किनेर सेयर होल्ड गरेको टाइम पिरियड भरिको पेरियोडिक रिटर्नलाई होल्डिङ पिरियड रिटर्न एचपिआर भनिँदो रहेछ। एचपिआर निकाल्ने formula holding period return HPR निकाल्दा इन्डिङबाट बिगिनिङ घटाउने। रिटर्न भनेको बेचेको प्राइसबाट किनेको प्राइस घटायो भने रिटर्न वा प्रोफिट आउँछ। त्यही कन्सेप्टलाई फर्मुलामा लाँदाखेरि इन्डिङ न्याब भन्नु इन्डिङ प्राइस भन्नु एउटै हो। एनएभी न्याबको अर्को नाम प्राइस हो। इन्डिङ न्याब लेखे पनि पाइन्छ, इन्डिङ प्राइस लेखे पनि पाइन्छ। Ending NAV minus beginning NAV, ending न्याबबाट beginning NAV घटाउने, ending NAV minus beginning NAV plus share किन्दा डिभिडेन्ड पाइन्छ। हेर्नुहोस् त, यदि क्वेसनमा डिभिडेन्ड छ भने डिभिडेन्डलाई जोड्ने, प्लस क्यापिटल गेन दिएको छ भने क्यापिटल गेनलाई पनि जोड्ने। इन्डिङ न्याबबाट बिगिनिङ न्याब घटाउने, डिभिडेन्ड भए जोड्ने, क्यापिटल गेन भए जोड्ने, डिभाइड बाई बिगिनिङ न्याब गर्ने, डिभाइड बाई बिगिनिङ न्याब गर्ने। अनि एचपिआर भनेको होल्डिङ पिरियड रिटर्न हो। रिटर्नलाई जहिले पनि पर्सेन्टेजमा देखाउनु पर्छ। पर्सेन्टेजमा निकाल्नको लागि आएको एन्सरलाई लास्टमा इन्टु 100 गर्ने। अब इन्डिङ न्याब भनेको के हो, बिगिनिङ न्याब भनेको के हो? हेर्नुहोस् त, हामीले सेयर किन्दा जति प्राइसमा किन्छौँ त्यसलाई बिगिनिङ प्राइस वा बिगिनिङ न्याब भनिन्छ। म्युचुअल फन्डमा सेयरको प्राइसलाई एनएभी न्याब भनिने भएकोले प्राइस नलेखेर न्याब लेख्ने चलन छ। तर यो बिगिनिङ न्याब झ्याउ लाग्नेले बिगिनिङ प्राइस लेख्न मिल्छ, इन्डिङ न्याब झ्याउ लाग्नेले इन्डिङ न्याब लेख्न मिल्छ। म्युचुअल फन्डको सेयरको प्राइसलाई न्याब भनिने भएकोले इन्डिङसँग पनि न्याब, बिगिनिङसँग पनि न्याब भनेर बुझ्नु पर्यो। अब वेयर भनेर लेखेँ मैले। सबैभन्दा पहिले इन्डिङ न्याब भनेको इन्डिङ प्राइस वा सेलिङ प्राइस हो। Ending NAV equal to ending price or selling price. इन्भेस्टरले share बेच्दाखेरि जति प्राइसमा बेच्छ त्यो प्राइसलाई नै इन्डिङ प्राइस वा इन्डिङ न्याब वा सेलिङ प्राइस भनिन्छ। इन्डिङ न्याब भने पनि एउटै हो, इन्डिङ प्राइस भने पनि एउटै हो र सेलिङ प्राइस भने पनि एउटै हो। सुरुमा सेयर किन्ने हो, अन्तिममा बेच्ने हो, त्यही भएर अन्तिमको प्राइस इन्डिङ प्राइस वा सेलिङ प्राइस, सुरुको प्राइस बिगिनिङ प्राइस वा पर्चेज प्राइस। त्यसो भने फेरि बिगिनिङ न्याभ छ फर्मुलामा। बिगिनिङ न्याभ भन्नु र बिगिनिङ प्राइस भन्नु एउटै हो। सेयर सुरुमा किन्ने भएकोले बिगिनिङ न्याभ वा बिगिनिङ प्राइस भनेको पर्चेज प्राइस हो। तपाईँले सेयर जतिमा किन्नुहुन्छ त्यो प्राइस नै बिगिनिङ प्राइस, त्यो प्राइस नै बिगिनिङ न्याभ वा त्यो प्राइस नै पर्चेज प्राइस हो भनेर बुझ्नु पर्यो। यो जति सजिलो फर्मुला केही पनि छैन होला। च्याप्टर जम्मा दुईटा फर्मुलाबाट सकिने रहेछ। एउटा नेट एसेट्स भ्यालुको फर्मुला पहिलो क्लासमा पढेका छौँ, छुट्याएको छ भने फेरि पनि दोहोरिन्छ। दोस्रो क्लासमा दोस्रो फर्मुला होल्डिङ पिरियड रिटर्न पढ्दैछौँ। एचपिआर निकाल्दा ending minus beginning plus dividend plus capital gain divide by beginning NAV। अब के बुझ्नु पर्यो भने यो म्युचुअल फन्डमा एचपिआरहरू निकाल्ने कन्डिसन दुईटा हुन्छ। एउटा क्वेसनमा कमिसन दिएको बेलामा होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने र अर्को क्वेसनमा प्रिमियम र डिस्काउन्ट दिएको बेलामा होल्डिङ पिरियड रिटर्न एचपिआर कसरी निकाल्ने। योदेखि यताको चाहिँ सार्नु पर्दैन ल, यो सार्नुहोस्, एकैछिन म बुझाउँछु। एचपिआर को कन्डिसन दुईटा हुन्छ। एचपिआर को कन्डिसन म्युचुअल फन्डभित्र दुईटा हुन्छ। पहिलो कन्डिसन भनेको if commission is given, यदि क्वेसनमा कमिसन दियो भने कमिसन दिएको बेलामा होल्डिङ पिरियड रिटर्न एचपिआर कसरी निकाल्ने। फेरि अर्को कन्डिसन, यदि क्वेसनमा प्रिमियम र डिस्काउन्ट दियो भने if premium percentage and discount percentage is given, premium percentage and discount percentage, एउटै क्वेसनमा प्रिमियम पर्सेन्टेज पनि दिन्छ, डिस्काउन्ट पर्सेन्टेज पनि दिन्छ। प्रिमियम पर्सेन्टेज र डिस्काउन्ट पर्सेन्टेज दियो भने एचपिआर कसरी निकाल्ने। म्याक्सिमम एक्जाममा आउँदा चाहिँ धेरै पटक क्वेसनमा प्रिमियम र डिस्काउन्टको पर्सेन्टेज दियो भने एचपिआर कसरी निकाल्ने भनेर सोध्छ। अनि फेरि कमिसनको चाहिँ हामी एकछिनमा पढ्छौँ। अब सुन्नुहोस् त, एचपिआर भनेको के रहेछ? इन्भेस्टरले सेयर किनेर जति टाइम पिरियड आफूसँग होल्ड गर्छ त्यो टाइम पिरियड भरिको रिटर्न वा प्रोफिटलाई होल्डिङ पिरियड रिटर्न एचपिआर भनिन्छ। यो निकाल्ने formula ending NAV minus beginning NAV plus dividend plus capital gain divide by beginning price गर्ने। कहिलेकाहीँ क्वेसनमा डिभिडेन्ड दिँदैन, डिभिडेन्ड जिरो राख्ने। कहिलेकाहीँ क्यापिटल गेन दिँदैन, क्यापिटल गेन जिरो राख्ने। दियो भने जति दिन्छ त्यति राख्ने। तर इन्डिङ न्याभ र बिगिनिङ न्याभ, इन्डिङ प्राइस र बिगिनिङ प्राइस वा इन्डिङ न्याभ र बिगिनिङ न्याभ चाहिँ जहिले पनि गिभन हुनुपर्छ। एउटा इक्जाम्पल गराउँछु। एक्जाममा 3 पटक सोधेको छ, बुकमा 1 पटक छ, चारवटा तपाईँलाई होमवर्क हुन्छ। म चाहिँ इक्जाम्पल गराउँछु। इक्जाम्पल भनेर लेख्नुहोस्। यो सधैँ इक्जाम्पलै गर्ने हो, बुकको तपाईँले आफै गर्नुहुन्छ। कन्डिसन इक्जाम्पल भनेर लेख्दै जानुहोस्। इक्जाम्पलमा जान्छौँ हामी। यो एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हो, 3 पटक सोधेको छ, चौथो पटक बनाइदिएला, लेख्दै जानुहोस्। An investor purchase share on rupees, ON on rupees 100, on rupees 100 with 10% discount, with 10% discount, with 10% discount, full stop. If investor sold the share, if investor sold the share, investor sold the shares after 1 year, after 1 year, 1 year with 5% commission, with 5% premium भनौँ न, 5% premium, 5% premium on rupees 90 per share, on rupees 90 per share. If capital gain is rupees 1.5, full stop पछि calculate rate of return. Rate of return भन्नु होल्डिङ पिरियड रिटर्न भन्नु एउटै हो। Calculate rate of return.
रेट अफ रिटर्न निकाल्नु भन्छ। मैले यहीँनिर छोडिदिएँ। पहिलो टाइमको क्वेसन योभन्दा फरक हुँदैन। अब बिस्तारै गिभन सार्दै जाने क्या। इन्भेस्टरले सेयर किन्दा जति प्राइसमा किन्छ त्यो प्राइसलाई बिगिनिङ प्राइस वा बिगिनिङ न्याभ भनिन्छ। फेरि सर्टेन टाइम पिरियडपछि इन्भेस्टरले सेयर जतिमा बेच्छ, बेच्ने प्राइसलाई सेलिङ प्राइस वा इन्डिङ प्राइस भनिन्छ। किन? सुरुमा किन्ने हो, अन्तिममा बेच्ने हो, त्यही भएर सुरुमा किन्ने प्राइस जहिले पनि बिगिनिङ न्याभ वा बिगिनिङ प्राइस हुन्छ, बेच्ने प्राइस जहिले पनि इन्डिङ प्राइस वा इन्डिङ न्याभ हुन्छ। एउटा कुरा बुझियो। अर्को कुरा के बुझ्नु पर्यो भने यदि क्वेसनमा प्रिमियम र डिस्काउन्ट दियो भने कि बिगिनिङ प्राइसमा प्रिमियम दियो भने इन्डिङ प्राइसमा डिस्काउन्ट दिन्छ, बिगिनिङ प्राइसमा डिस्काउन्ट दियो भने इन्डिङ प्राइसमा प्रिमियम दिन्छ। यदि क्वेसनमा प्रिमियम र डिस्काउन्ट दिएको छ भने बिगिनिङ प्राइसमा डिस्काउन्ट छ भने इन्डिङ प्राइसमा प्रिमियम हुन्छ, बिगिनिङ प्राइसमा प्रिमियम छ भने इन्डिङ प्राइसमा डिस्काउन्ट हुन्छ। अब के भने डिस्काउन्टले जहिले पनि प्राइसलाई घटाउँछ, प्रिमियमले जहिले पनि प्राइसलाई बढाउँछ। अब विचार गर्नुहोस् त, यदि क्वेसनमा डिस्काउन्ट बिगिनिङ प्राइसमा दिएको छ भने बिगिनिङ प्राइस जति छ घट्छ, डिस्काउन्टले जहिले पनि प्राइसलाई घटाउँछ। इन्डिङ प्राइसमा डिस्काउन्ट छ भने इन्डिङ प्राइस घटाउँछ। डिस्काउन्ट जता होस्, बिगिनिङमा होस् कि इन्डिङमा होस्, डिस्काउन्ट हुने बित्तिकै जेमा डिस्काउन्ट छ त्यसले त्यही प्राइस घटाउँछ। बिगिनिङमा डिस्काउन्ट छ भने बिगिनिङ प्राइस घटाउँछ, इन्डिङमा डिस्काउन्ट छ भने इन्डिङ प्राइस घटाउँछ। फेरि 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 यस्तै गरी क्वेसनमा प्रिमियम बिगिनिङ प्राइसमा छ भने बिगिनिङ प्राइस के हुन्छ? बढ्छ। इन्डिङ प्राइसमा प्रिमियम छ भने इन्डिङ प्राइस पनि बढ्छ। क्वेसन पढ्नुपर्छ ध्यान दिएर। यहाँ हेर्नुहोस्, an investor purchase share on rupees 100। इन्भेस्टरले share purchase गर्दा 100मा गर्छ भन्यो भने सेयर किन्ने प्राइसलाई बिगिनिङ प्राइस वा बिगिनिङ न्याभ भनिन्छ, बेच्ने प्राइसलाई इन्डिङ प्राइस वा इन्डिङ न्याभ भनिन्छ। सेयर पर्चेज गर्दा 100मा गर्छ भन्यो भने यो पर्चेज प्राइस भनेको बिगिनिङ प्राइस हो कि होइन? बिगिनिङ प्राइस भन्नु पर्चेज प्राइस भन्नु एउटै हो। यसलाई बिगिनिङ न्याभ लेख्न पाइन्छ कि पाइँदैन? प्राइस भनेको न्याभ हो भने बुझाउनको लागि बिगिनिङ प्राइस भन्नु, पर्चेज प्राइस भन्नु र बिगिनिङ न्याभ भन्नु एउटै हो। कतिमा किन्छ रे? 100मा किन्छ रे। फेरि पढ्नुहोस्, विथ 10% डिस्काउन्ट। सेयर किन्दाखेरि 10% डिस्काउन्टमा किन्छ रे भन्छ भने beginning price 100 with 10% discount, beginning प्राइसमा 10% डिस्काउन्ट छ भन्यो। अब गिभन सार्दाखेरि 10% डिस्काउन्ट अन कुन प्राइसमा? बिगिनिङ प्राइसमा। 10% डिस्काउन्ट अन बिगिनिङ प्राइस भनेर लेख्नु पर्यो। यहाँसम्म सकियो। फेरि पढ्दै जानुहोस्। If investor sold the shares after 1 year, इन्भेस्टरले सुरुमा किनेको सेयर एक वर्षपछि बेच्छ अरे। If investor sold the share after 1 year with 5% premium on rupees 90 per share भन्छ। इन्भेस्टरले सेयर बेच्दाखेरि 90 रुपिजमा बेच्छ रे, तर बेच्दाखेरि प्रिमियम कतिमा बेच्छ रे? 5%मा बेच्छ रे भन्छ भने सेयर बेच्दा 90मा बेच्छ, बेच्ने प्राइसलाई इन्डिङ प्राइस वा सेलिङ प्राइस भनिन्छ होइन त? बेच्ने प्राइस भनेको ending price or selling price हो। यसको अर्को नाम इन्डिङ न्याभ हो होइन त? इन्डिङ एनएभी न्याभ। अब खोज्नुहोस्, 90मा बेच्छ रे, बेच्ने प्राइस इन्डिङ प्राइस वा इन्डिङ न्याभ 90 भयो, तर किन्दाखेरि डिस्काउन्ट थियो, बेच्दाखेरि प्रिमियम छ रे। Investor sold the share after 1 year with 5% premium भन्छ। सेयर बेच्दा 5% प्रिमियममा बेच्छ भन्यो भने इन्डिङ प्राइस बेच्ने प्राइसमा 5% प्रिमियम छ भने अब गिभन सार्दा 5% प्रिमियम अन कुन प्राइसमा भनेर लेख्नु पर्यो। प्रिमियम अन कुन प्राइसमा? इन्डिङ प्राइसमा होइन त? छोडिदिनुहोस् है, यहाँसम्म मैले केही पनि गरेको छैन।
इक्जाममा आएको तिनवटा क्वेसन, बुकको एउटा क्वेसन, दुईटा क्वेसन एउटै हो, एउटा होइन दुईटा बुकको क्वेसन एउटै हो। यहाँसम्म केही पनि छैन। बिगिनिङ प्राइस 100, योसँग 10% discount, 10% discount on beginning price. Ending price 90, योसँग 5% premium, 5% premium on ending price. फेरि हेर्नुहोस् त, if capital gain is rupees 1.5 हुन्छ, क्यापिटल गेन 1.5 छ अरे, जे जे भन्छ गिभन सारिदिनुहोस्। Capital gain is equal to rupees 1.5। यहाँसम्म गिभन सकियो। अनि यहाँ हेर्नुहोस् त, क्यालकुलेट रेट अफ रिटर्न भन्छ। रेट अफ रिटर्न एचपिआर निकाल्नु भन्यो भने अब आफैले बुझ्नु पर्यो। यदि कुनै पनि क्वेसनमा डिस्काउन्ट र प्रिमियम दियो र एचपिआर निकाल्नु वा रेट अफ रिटर्न निकाल्नु भन्यो भने क्वेसनले सोधे पनि नसोधे पनि दुईटा एचपिआर निकाल्नुपर्छ। जहाँ जहाँ प्रिमियम र डिस्काउन्ट दिन्छ क्वेसनमा र एचपिआर वा रिटर्न निकाल्न सोध्छ भने प्रिमियम र डिस्काउन्ट दिएको बेलामा क्वेसनले सोधे पनि नसोधे पनि जहिले पनि दुईवटा एचपिआर निकाल्नुपर्छ। एउटा प्रिमियम र डिस्काउन्ट नराखिकन एचपिआर निकाल्नुपर्छ, एउटा प्रिमियम र डिस्काउन्ट राखेर एचपिआर निकाल्नुपर्छ। यहाँ क्यालकुलेट रेट अफ रिटर्न भनेको छ। रेट अफ रिटर्न भनेको एचपिआर हो। जहाँ जहाँ प्रिमियम र डिस्काउन्ट दिन्छ त्यहाँ सोधे पनि नसोधे पनि दुईटा एचपिआर निकाल्ने, एउटा HPR without premium and discount, एउटा HPR without premium percentage and discount percentage, एउटा क्वेसनमा दिएको प्रिमियम र डिस्काउन्ट नराखिकन एचपिआर निकाल्नुपर्छ र अर्को HPR with considering premium and discount, HPR with considering premium and discount. अब याद भइसक्यो है, अब याद भइसक्यो। यहाँ हेर्नुहोस्, क्वेसनले दुईटा एचपिआर निकाल भनेको छैन, क्यालकुलेट रेट अफ रिटर्न मात्रै भनेको छ। तर आफ्नो दिमागमा के हुनुपर्छ, जहाँ जहाँ प्रिमियम र डिस्काउन्ट छ त्यहाँ जहिले पनि सोधे पनि नसोधे पनि दुईटा एचपिआर निकाल्नुपर्छ। एउटा प्रिमियम र डिस्काउन्ट नराखिकन निकाल्नुपर्छ, एउटा प्रिमियम र डिस्काउन्ट राखेर निकाल्नुपर्छ। अब क्यालकुलेट एचपिआरमा म दुईटै निकालिदिन्छु। एचपिआर ए नम्बरमा के निकाल्नु पर्ने रहेछ, प्रिमियम र डिस्काउन्ट नराखिकन एकपटक एचपिआर निकाल्ने, अर्को पटक प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने। सुरुमा HPR without premium and discount, एकपटक प्रिमियम र डिस्काउन्ट दुईटै नराखिकन एचपिआर निकाल्ने। अब यो त झनै सजिलो, प्रिमियम र डिस्काउन्ट नराखिकन एचपिआर निकाल्ने हो भने एचपिआर को फर्मुला जहिले पनि एउटै हो, इन्डिङबाट बिगिनिङ घटाउने, डिभिडेन्ड जोड्ने, क्यापिटल गेन जोड्ने, डिभाइड बाई बिगिनिङ गर्ने। अब हेर्नुहोस् त, एचपिआर को फर्मुला इन्डिङबाट बिगिनिङ घटाउने, इन्डिङ माइनस बिगिनिङ। इन्डिङ भनेको इन्डिङ न्याब हो, बिगिनिङ भनेको बिगिनिङ न्याब हो। इन्डिङबाट बिगिनिङ घटाउने, डिभिडेन्ड भए जोड्ने, क्यापिटल गेन भए जोड्ने, नभए जिरो जिरो राखिदिने, फर्मुला चाहिँ लेख्ने। Dividend plus capital gain divide by के हो फर्मुला, बिगिनिङ न्याब होइन त, ending NAV minus beginning NAV plus dividend plus capital gain divide by beginning NAV, आएको एन्सरलाई इन्टु 100 गर्ने। अब हेर्नुहोस्, प्रिमियम र डिस्काउन्ट नराखिकन एचपिआर निकाल्दाखेरि क्वेसनमै दिएको बिगिनिङ प्राइस राख्ने, क्वेसनमै दिएको इन्डिङ प्राइस राख्ने। प्रिमियम र डिस्काउन्ट नराखिकन एचपिआर निकाल्ने हो भने प्रिमियमलाई पनि बिर्सिदिने, डिस्काउन्टलाई पनि बिर्सिदिने, क्वेसनमै दिएको बिगिनिङ न्याब राख्ने, क्वेसनमै दिएको इन्डिङ न्याब राख्ने, क्वेसनमै दिएको डिभिडेन्ड र क्यापिटल गेन राख्ने। HPR without premium and discount, premium पनि नराख्ने डिस्काउन्ट पनि नराख्ने हो भने त बिगिनिङ प्राइस जति छ त्यति नै राख्ने, इन्डिङ प्राइस जति छ त्यति नै राख्ने। बिगिनिङ प्राइस वा बिगिनिङ न्याब भनेको 100 छ, इन्डिङ प्राइस वा इन्डिङ न्याब भनेको 90 छ। इन्डिङ न्याब 90 भयो, बिगिनिङ कति भयो हेर्नुहोस् त, 100 भयो होइन त। प्लस डिभिडेन्ड भनेर काहीँ पनि दिएको छैन, क्वेसनमा डिभिडेन्ड दिएको छैन, डिभिडेन्डको ठाउँमा 0 भयो। क्यापिटल गेन भनेर 1.5 दिएको छ, क्यापिटल गेनको ठाउँमा 1.5 भयो, डिभाइड बाई बिगिनिङ न्याब वा बिगिनिङ प्राइसको ठाउँमा 100 भयो।
एन्सर प्लसमा पनि आउन सक्छ, माइनसमा पनि आउन सक्छ। प्लसमा आयो भने प्रोफिट छ, माइनसमा आयो भने लस छ भन्ने बुझिन्छ। सायद माइनसमा आउँछ। माइनस कति पर्सेन्ट आउँछ? कति पर्सेन्ट?
8.5।
0.09
8.5।
8.5, 8.5% आयो। 90बाट 100 घटाउँदा माइनस 10 भयो, अनि प्लस 1.5 गर्दा minus 8.5 divide by 100 गर्दा 8.5% divide by 100 into 100 गर्दा भयो। अब मलाई अन्तिम पटक भनिदिनुहोस् त, क्वेसनमा प्रिमियम र डिस्काउन्ट दिएको बेलामा क्वेसनले सोधे पनि नसोधे पनि कतिवटा एचपिआर निकाल्ने रे? दुईटा निकाल्ने। एउटा के गर्ने? प्रिमियम र डिस्काउन्ट नराखिकन गर्ने, HPR without premium and discount। यो त लाटोले पनि बुझ्छ क्या, केही गरेकै छैन। प्रिमियम र डिस्काउन्ट नराखी गर्ने हो भने क्वेसनमै दिएको बिगिनिङ प्राइस वा बिगिनिङ न्याब राख्ने, क्वेसनमै दिएको इन्डिङ प्राइस वा इन्डिङ न्याब राख्ने, डिभिडेन्ड छैन जिरो राख्ने, क्यापिटल गेन छ राख्ने। आयो। अब झुकिने भनेको एचपिआर दुईटा निकाल्नुपर्छ, सोधोस् नसोधोस् मतलब भएन। जहाँ जहाँ प्रिमियम र डिस्काउन्ट दिन्छ दुईटा एचपिआर निकाल्ने, एउटा प्रिमियम र डिस्काउन्ट नराखिकन निकाल्ने, त्यो त निकाल्यौँ। अर्को प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने। 2 नम्बरमा लेख्नुहोस्, 2 नम्बर वा बी नम्बरमा HPR with considering, HPR with considering premium and discount, with considering premium and discount, HPR with considering premium and discount, premium र डिस्काउन्ट राखेर एचपिआर निकाल्ने हो। अब हेर्नुहोस्, प्रिमियम र डिस्काउन्ट राखेर एचपिआर निकाले पनि फर्मुला एउटै हुन्छ, प्रिमियम र डिस्काउन्ट नराखिकन निकाले पनि फर्मुला चाहिँ एउटै हुन्छ, डाटा मात्रै चेन्ज हुने हो। अब हेर्नुहोस् त, प्रिमियम र डिस्काउन्ट नराखी गरे पनि एचपिआर को formula ending NAV minus beginning NAV plus dividend plus capital gain divide by beginning NAV हो। क्वेसनमा प्रिमियम र डिस्काउन्ट दिएको बेलामा प्रिमियम र डिस्काउन्ट राखेर गरे पनि फर्मुला चेन्ज गर्न पाइँदैन, डाटा मात्रै चेन्ज हुने हो। त्यसो हो भने एचपिआर को फर्मुला त प्रिमियम डिस्काउन्ट राखेर गर्नु कि नराखी गर्नु एउटै हो नि त। एउटै हो भने के हो? इन्डिङ न्याब, न्याब भनेको price, ending price minus beginning price, ending price minus beginning price भन्नु र ending NAV minus beginning NAV भन्नु एउटै हो। प्लस डिभिडेन्ड भए जोड्ने, क्यापिटल गेन सिजी लेखे है सर्ट फर्ममा, capital gain CG divide by beginning NAV गर्ने इन्टु 100 गर्ने। अब लजिक लाउनु है, फर्मुला एउटै हो, डाटा चेन्ज हुन्छ। यदि प्रिमियम र डिस्काउन्ट राखेर निकाल्दै हुनुहुन्छ भने इन्डिङ न्याब पनि वर्किङ नोटमा निकाल्नुपर्छ, बिगिनिङ न्याब पनि वर्किङ नोटमा निकाल्नुपर्छ। तर प्रिमियम र डिस्काउन्ट नराखिकन एचपिआर निकाल्ने हो भने इन्डिङ न्याब क्वेसनमै दिएको राख्नुपर्छ, बिगिनिङ न्याब क्वेसनमै दिएको राख्नुपर्छ। प्रिमियम र डिस्काउन्ट राखेर गर्नुहुन्छ भने इन्डिङ न्याब पनि वर्किङ नोटमा निकाल्नुपर्छ, बिगिनिङ न्याब पनि वर्किङ नोटमा निकाल्नुपर्छ। अब खोज्ने है, बोर्डतिर हेर्नुहोस् त, बिगिनिङ प्राइस 100 छ, बिगिनिङ प्राइसमा कति पर्सेन्ट डिस्काउन्ट छ? 10% डिस्काउन्ट छ। इन्डिङ प्राइस 90 छ, इन्डिङ प्राइसमा 5% प्रिमियम छ भने अब वर्किङ नोटमा गएर नयाँ इन्डिङ प्राइस निकाल्ने, वर्किङ नोटमा गएर नयाँ बिगिनिङ प्राइस निकाल्ने। अब इन्डिङ प्राइस निकाल्दाखेरि यदि इन्डिङ प्राइसमा प्रिमियम दिएको छ भने प्रिमियमले प्राइसलाई बढाउँछ, डिस्काउन्टले प्राइसलाई घटाउँछ। इन्डिङ प्राइसमा 5% प्रिमियम दिएको छ भने इन्डिङ प्राइस जति छ त्यो प्राइस 5%ले बढ्छ। किन? प्रिमियम हुनु भनेको प्राइस बढ्नु हो, डिस्काउन्ट हुनु भनेको प्राइस घट्नु हो। इन्डिङ प्राइस 90 छ, योसँग 5% प्रिमियम छ भने अब नयाँ इन्डिङ प्राइस कति आउँछ त? इन्डिङ प्राइसमा प्रिमियम छ भने प्रिमियम जोड्नुपर्छ। 90 रुपिसको 5% निकाल्ने, केसँग जोड्ने? 90सँग जोड्ने, नयाँ इन्डिङ प्राइस आउँछ। यदि इन्डिङ प्राइसमा डिस्काउन्ट भएको भए के गर्नुहुन्थ्यो? इन्डिङ प्राइस 90मा 5% प्रिमियम डिस्काउन्ट भइदिएको भए 90को 5% घटाउनुहुन्थ्यो। म गरेर देखाइदिन्छु। यसरी वर्किङ नोटमा जाने, वर्किङ नोटमा जाँदा एकपटक नयाँ इन्डिङ न्याब निकाल्नु पर्यो वा नयाँ इन्डिङ प्राइस निकाल्नु पर्यो। इन्डिङ न्याब, अब इन्डिङ न्याबमा के छ? 5% प्रिमियम छ, हो कि होइन? इन्डिङ न्याबमा 5% प्रिमियम छ भने वर्किङ नोटमा नयाँ इन्डिङ न्याब निकाल्दाखेरि जति इन्डिङ न्याब दिएको छ त्यसमा प्रिमियम भए जोड्ने, डिस्काउन्ट भए घटाउने। इन्डिङ न्याब जति दिएको छ त्यसमा प्रिमियम भए 1 प्लस प्रिमियम पर्सेन्टेज गर्ने, डिस्काउन्ट भए 1 माइनस डिस्काउन्ट पर्सेन्टेज गर्ने खोज्ने। इन्डिङ न्याबमा 5% प्रिमियम छ भने अब 5%ले प्राइस बढ्छ नि त प्रिमियम भएकोले। कसरी निकाल्ने? वर्किङ नोटमा गएर नयाँ इन्डिङ न्याब निकाल्दा क्वेसनमा इन्डिङ न्याब जति दिएको छ प्रिमियम भए 1 प्लस प्रिमियम पर्सेन्टेज गर्ने। यदि 5% डिस्काउन्ट भइदिएको भए 1 माइनस डिस्काउन्ट पर्सेन्टेज गर्थ्यौँ होइन त। अब इन्डिङ न्याबमा प्रिमियम भएकोले इन्डिङ न्याब 90 छ, प्रिमियम 5% छ भने 1 प्लस प्रिमियम पर्सेन्टेज कति भयो? 0.05। मलाई भन्नुहोस् त नयाँ इन्डिङ न्याब कति आयो? 1लाई योसँग जोड्नु
94.5।
94.
94.5 आयो, सकियो। नयाँ इन्डिङ न्याब निस्कियो। एचपिआर प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने हो भने इन्डिङ न्याब पनि वर्किङ नोटमा नयाँ निकाल्ने, बिगिनिङ न्याब पनि वर्किङ नोटमा नयाँ निकाल्ने। अब हेर्नुहोस् त, बिगिनिङ न्याबमा प्रिमियम छ कि डिस्काउन्ट छ खोज्नुहोस्। बिगिनिङ न्याबमा के छ पढ्नुहोस् त। बिगिनिङ प्राइस, पर्चेज प्राइस वा बिगिनिङ न्याब 100 छ। योसँग 10% discount on beginning price भनेको छैन त। बिगिनिङ न्याबमा कति पर्सेन्ट डिस्काउन्ट छ? 10% डिस्काउन्ट छ। अब वर्किङ नोटमा गएर नयाँ बिगिनिङ प्राइस निस्किँदैन त वा नयाँ बिगिनिङ न्याब निस्किँदैन त। बिगिनिङ न्याब इक्वल टु के गर्ने? बिगिनिङ न्याब जति दिएको छ खोज्ने, डिस्काउन्ट भए 1 माइनस डिस्काउन्ट पर्सेन्टेज गर्ने, प्रिमियम भए 1 प्लस प्रिमियम पर्सेन्टेज गर्ने। बिगिनिङ प्राइस वा बिगिनिङ न्याबमा 10% डिस्काउन्ट छ, डिस्काउन्ट भएकोले के गर्नु पर्यो? 1 माइनस के गर्ने यसमा? डिस्काउन्ट पर्सेन्टेज गर्ने होइन त। अब बिगिनिङ न्याब हेर्नुहोस् त, बिगिनिङ न्याब भन्नु बिगिनिङ प्राइस वा पर्चेज प्राइस भन्नु एउटै हो। बिगिनिङ न्याब वा बिगिनिङ प्राइस 100 रुपिस छ, यहाँ 100 लेख्ने। 1 माइनस डिस्काउन्ट पर्सेन्टेज कति हो? 10%, 0.10 भयो। 1बाट 0.10 घटाउने 0.9 इन्टु 100 गर्दा बिगिनिङ न्याब कति भयो? 90 भयो। अब हेर्नुहोस् त, यदि प्रिमियम र डिस्काउन्ट राखेर एचपिआर निकाल्ने हो भने इन्डिङ प्राइस पनि वर्किङ नोटमा निकाल्ने वा इन्डिङ न्याब पनि वर्किङ नोटमा निकाल्ने, बिगिनिङ न्याब वा बिगिनिङ प्राइस पनि वर्किङ नोटमा निकाल्ने। वर्किङ नोटमा निकालेको इन्डिङ न्याब यहाँ राख्ने, वर्किङ नोटमा निकालेको बिगिनिङ न्याब यहाँ राख्ने। त्यसो हो भने इन्डिङ न्याब 94.5 आयो होइन त। यहाँ हेर्नुहोस् त, ending NAV 94.5 minus beginning NAV कति छ? 90 छ, प्लस डिभिडेन्ड। यो क्वेसनमा कहीँ पनि डिभिडेन्ड भनेर दिएको छैन। यदि क्वेसनमा डिभिडेन्ड दिँदैन भने डिभिडेन्ड 0 राख्ने, क्यापिटल गेन दियो भने राख्ने, दिएन भने 0 राख्ने। यहाँ हेर्नुहोस् त, क्यापिटल गेन is 1.5 भनेको छ, क्वेसनमा क्यापिटल गेन 1.5 दिएको छ, 1.5 डिभाइड बाई बिगिनिङ न्याब कति निस्केको? 90 निस्केको, इन्टु 100 गर्ने। एन्सर प्लसमा आयो भने इन्भेस्टरलाई प्रोफिट हुन्छ, माइनसमा आयो भने इन्भेस्टरलाई लस हुन्छ। सायद यसको केमा आउँछ? यसको चाहिँ
6.
प्लसमा आउँछ सर।
प्लसमा कति?
6.67.
6.67।
6.67%। अब नि, अब मैले सोधेँ ल, हिसाब त अब मिलाउनुहुन्छ क्या। बेस 3 पटक त इक्जाममा यही क्वेसन आएछ, बुकमा दुईटा छ, 5वटा होमवर्क दिएर जान्छु, डाटा मात्रै चेन्ज हुन्छ। 10 15 कति मार्क्समा, 15 मार्क्समा सोधेको क्वेसन हो। एकपटक सुन्नुहोस्, क्वेसनमा प्रिमियम र डिस्काउन्ट दियो भने सोधे पनि नसोधे पनि कतिवटा एचपिआर निकाल्नु पर्दो रहेछ? दुईटा एचपिआर निकाल्नु पर्दो रहेछ। एउटा के गर्ने? प्रिमियम र डिस्काउन्ट नराखिकन निकाल्ने, HPR without premium and discount. Premium र डिस्काउन्ट नराखिकन निकाल्ने। एचपिआर को फर्मुला राखे पनि नराखे पनि फर्मुला चेन्ज हुँदैन। Ending NAV minus beginning NAV, dividend plus capital gain divided beginning NAV. HPR premium र डिस्काउन्ट नराखिकन निकाल्ने हो भने क्वेसनमै दिएको बिगिनिङ प्राइस र बिगिनिङ न्याब राख्ने, इन्डिङ प्राइस र इन्डिङ न्याब पनि क्वेसनमै दिएको राख्ने, केही पनि गर्नु परेन, सकियो। तर HPR with considering premium and discount, प्रिमियम र डिस्काउन्ट राखेर गर्ने हो भने चाहिँ इन्डिङ न्याभ पनि वर्किङ नोटमा निकाल्नुपर्छ, बिगिनिङ न्याभ पनि वर्किङ नोटमा निकाल्नुपर्छ। इन्डिङ न्याभ निकाल्दा इन्डिङ न्याभमा प्रिमियम छ भने इन्डिङ न्याभ 1 प्लस प्रिमियम गर्ने, इन्डिङ न्याभमा डिस्काउन्ट छ भने ending NAV 1 minus discount percentage गर्ने। अनि बिगिनिङ न्याभमा के छ हेर्ने, बिगिनिङ न्याभमा डिस्काउन्ट छ भने beginning NAV 1 minus discount percent गर्ने, प्रिमियम छ भने 1 प्लस प्रिमियम पर्सेन्ट गर्ने भयो। योसम्म त बुझियो। अब मलाई थ्योरी भन्नुहोस् त, इन्भेस्टरलाई बिगिनिङ प्राइसमा प्रिमियम भएको राम्रो कि डिस्काउन्ट भएको राम्रो? इन्भेस्टरलाई, हामी जस्तो इन्भेस्टरलाई बिगिनिङ प्राइसमा डिस्काउन्ट भएको राम्रो कि प्रिमियम भएको राम्रो? यति भनिदिनुहोस् त मलाई।
बिगिनिङमा डिस्काउन्ट भएको राम्रो।
किन होला है? किन र किन डिस्काउन्ट भएको राम्रो होला बिगिनिङ प्राइसमा?
सस्तोमा किन्न पाइयो नि त सर।
धन्यवाद, धन्यवाद।
सस्तो हुन्छ।
सुन्नुहोस्, सुन्नुहोस् अब, धन्यवाद है। जहिले पनि इन्भेस्टरलाई बिगिनिङ प्राइसमा डिस्काउन्ट भएको राम्रो, इन्डिङ प्राइसमा प्रिमियम भएको राम्रो। किनभने नि बिगिनिङ प्राइसमा डिस्काउन्ट हुनु भनेको बिगिनिङ प्राइस भनेको किन्ने प्राइस हो, सुरुमा किन्ने हो, अन्तिममा बेच्ने हो। बिगिनिङ प्राइस र बिगिनिङ न्याभ भनेको किन्ने प्राइस हो, किन्दाखेरि जहिले पनि डिस्काउन्ट भएको राम्रो, बेच्दाखेरि जहिले पनि प्रिमियम भएको राम्रो। इन्डिङ प्राइस भनेको बेच्ने प्राइस हो, बेच्दाखेरि जहिले पनि प्रिमियम भएको राम्रो। किन? बेच्दाखेरि प्रिमियम भयो भने बढी प्राइस लिन पाइयो नि त, त्यही भएर बेच्दा प्रिमियम भएको राम्रो, किन्दा के भएको राम्रो? डिस्काउन्ट भएको राम्रो। तर उल्टो भइदियो भने किन्दा चाहिँ प्रिमियम भइदियो, बेच्दा चाहिँ डिस्काउन्ट भइदियो भने त्यो जति घाटा केही पनि हुँदैन। किन्दा चाहिँ प्रिमियम भइदियो भने बढीमा किन्नु पर्यो, बेच्ने बेलामा डिस्काउन्ट भइदियो भने बेच्दाखेरि प्राइस थोरै पाइयो। त्यसो भने इन्भेस्टरलाई घाटा हुने कन्डिसन र फाइदा हुने कन्डिसन के हो त? फाइदा हुने कन्डिसन के हो? किन्दाखेरि डिस्काउन्ट, बेच्दाखेरि प्रिमियम। घाटा हुने कन्डिसन के हो? किन्दाखेरि प्रिमियम, बेच्दाखेरि डिस्काउन्ट हो कि होइन? सुन्नुहोस्, अब एउटा जाँदा जाँदै पाँचवटा क्वेसन हेर्नुभन्दा अगाडि एउटा सानो नोट लेख्नुहोस्, एउटा सानो नोट लेख्नुहोस्। अनि यस्तो कुराले झुकिन्छ। यहाँ हेर्नुहोस् त, कतिवटा एचपिआर निकाल्ने रे? प्रिमियम र डिस्काउन्ट दिएको बेलामा एचपिआर कतिवटा निकाल्ने रे? दुईटा निकाल्ने।
दुई।
एउटा के? प्रिमियम र डिस्काउन्ट नराखिकन हो कि होइन? Without premium and discount, without premium and discount. हेर्नु है, यही कुरा लेखेको छु। अर्को फेरि जहाँ जहाँ प्रिमियम र डिस्काउन्ट दिन्छ, सोधै पनि नसोधै पनि दुईटा एचपिआर निकाल्ने, एउटा प्रिमियम र डिस्काउन्ट नराखिकन, एउटा प्रिमियम र डिस्काउन्ट राखेर, with considering premium and discount, considering premium and discount. अब यति त बुझियो। अब इक्जाममा चाहिँ यसरी सोध्दैन, इक्जाममा चाहिँ यसरी सोध्दैन। के भन्छ भने रिटर्न निकाल्नु भन्छ, अनि हाम्रो दिमागमा हामीलाई थाहा भइसक्यो प्रिमियम र डिस्काउन्ट दिएको बेलामा दुईटा एचपिआर निकाल्नुपर्छ, एकपल्ट प्रिमियम र डिस्काउन्ट नराखिकन, एकपल्ट राखेर। अब यो दुईटा मध्येमा नि एउटा चाहिँ इन्भेस्टरको एचपिआर हो, एउटा चाहिँ म्यानेजरको एचपिआर हो, फन्ड म्यानेजरको एचपिआर हो। हामीले with considering premium and discount B नम्बरमा प्रिमियम र डिस्काउन्ट राखेर निकालेको एचपिआर यो जहिले पनि इन्भेस्टरको रिटर्न हो, इन्भेस्टरको एचपिआर हो। यति कुरा चाहिँ बुझ्नुपर्छ। इन्भेस्टरलाई प्रिमियम पनि लाग्छ, डिस्काउन्ट पनि लाग्छ, त्यही भएर एचपिआर प्रिमियम र डिस्काउन्ट राखेर निकालेको एचपिआर इन्भेस्टरको एचपिआर हो। तर प्रिमियम र डिस्काउन्ट नराखिकन ए नम्बरमा निकालेको HPR fund manager, mutual fund म्यानेजरको HPR हो। यो चाहिँ फन्ड म्यानेजरको एचपिआर हो, फन्ड म्यानेजरको एचपिआर हो। अब इक्जाममा चाहिँ यसरी सोध्छ, प्रिमियम र डिस्काउन्ट दिन्छ, दुईटा एचपिआर निकाल्ने थाहा छ, अनि के भन्छ, एकपल्ट इन्भेस्टरको एचपिआर निकाल्नु भन्छ, एकपल्ट फन्ड म्यानेजरको एचपिआर निकाल्नु भन्छ। इन्भेस्टरको एचपिआर भन्यो भने के राखेर निकाल्ने, के राखेर निकाल्ने? प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने। फन्ड म्यानेजरको एचपिआर भन्यो भने के गर्ने? फन्ड म्यानेजरको एचपिआर भन्यो भने के गर्ने? प्रिमियम र डिस्काउन्ट नराखिकन निकाल्ने। अब मलाई भन्नुहोस् त, प्रिमियम र डिस्काउन्ट दिएको बेलामा ए नम्बरमा calculate the rate of return or HPR of fund manager भन्यो भने के निकाल्नु पर्यो? फन्ड म्यानेजर भन्यो भने के निकाल्नु पर्यो? ए नम्बरको प्रिमियम र डिस्काउन्ट नराखिकन निकाल्नु पर्यो। इन्भेस्टरको एचपिआर निकाल्नु भन्यो भने के गर्नु पर्यो? इन्भेस्टरको एचपिआर निकाल्नु भन्यो भने के गर्ने?
प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने। अब मैले क्वेसन देखाउनु अगाडि कसैलाई केही सोध्न छ भने सोध्नुहोस्। यो इक्जाम्पल दुईटा एचपिआरमा केही छ सोध्नुपर्ने? ओके, म पहिले क्वेसन ब्याङ्कको देखाउँछु अनि मात्रै बुकको देखाउँछु ल। यहाँ हेर्नुहोस्, page number, page number, page number, okay.
Sir, premium र डिस्काउन्ट मध्ये एउटा दिने मात्र चान्स चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदै हुँदैन, त्यस्तो त हुँदै हुँदैन। किनभने नि क्वेसनमा प्रिमियम र डिस्काउन्ट एक ठाउँमा प्रिमियम अर्को ठाउँमा डिस्काउन्ट दिनै पर्छ, दिन्छ दिन्छ। किन? दुइटैको इफेक्ट कम्बाइन हुन्छ क्या। त्यही भएर बिगिनिङ प्राइसमा प्रिमियम भयो भने इन्डिङ प्राइसमा डिस्काउन्ट हुन्छ, इन्डिङ प्राइसमा प्रिमियम भयो भने बिगिनिङ प्राइसमा के हुन्छ? डिस्काउन्ट हुन्छ, कम्बाइन्ड इफेक्ट हुन्छ है। ल, 105 पेज नम्बर भन्नुभयो है साथीले, धन्यवाद। ल हो रहेछ 105। यहाँ हेर्नुहोस्, टियु 2020 को क्वेसन हेर्नुहोस्, टियु 2020। तपाईँले क्वेसन ब्याङ्क पल्टाउनु परेन, सिधै स्क्रिनमा हेर्नुहोस्। 2-3 मिनट मलाई टाइम दिनुहोस्, छ टाइम एकछिन छ, 2-3 मिनट टाइम दिनुहोस्। जे मैले इक्जाम्पल गराएको छु बुक र क्वेसन ब्याङ्कमा त्योभन्दा बाहेक क्वेसन हुँदैन। के रहेछ यहाँ पढेर हेर्नुहोस्। A closed end fund start the year with a net assets value 12। Closed end fund भनेको म्युचुअल फन्डको स्टार्ट हुँदाखेरि नेट एसेट्स भ्यालु न्याब 12 छ अरे भन्छ। यो कुन बिगिनिङ हो कि बिगिनिङ न्याब हो कि एन्डिङ न्याब हो मलाई भन्नु त। स्टार्ट भनेको के हो? सुरु हो। यो बिगिनिङ 12 बिगिनिङ न्याब हो कि एन्डिङ न्याब हो?
Beginning.
अब यत्रो बेर कोही बोल्नु भएको छैन, अब बोल्नु है। अब भिडियोमा डिस्टर्ब आउँदैन, पढ्ने जति पढिसक्यो, अब बोल्ने बेला आयो। मैले पढाएको बेला सोध्ने ठाउँै हुँदैन, तर अहिले चाहिँ बोल्नु भने बेला बोल्नु। बाई इयर इन्ड, वर्षको अन्तिममा न्याब इक्वल्स टु 15। वर्षको अन्तिमको न्याब यो कुन न्याब हो?
Ending.
Ending न्याब।
Ending.
अब यहाँ हेर्नुहोस्, at the beginning of year fund selling was 2% premium. Beginning of year beginning न्याबमा premium कति छ अरे? 2%।
2%.
By the end of year fund selling 7% discount. Ending न्याबमा discount कति छ अरे? 7% छ अरे।
7%.
The fund paid end of distribution income and capital gain 1.5 भन्छ। क्यापिटल गेन चाहिँ कति छ अरे? 1.5 छ अरे। अब मलाई भन्नुहोस्, तल नपढ्नुहोस्, ए र बी दुईटा एचपिआर सोध्छ अघि नै थाहा छ, नपढ्नुहोस्। जहाँ जहाँ क्वेसनमा प्रिमियम र डिस्काउन्ट दिन्छ, जहाँ जहाँ क्वेसनमा प्रिमियम र डिस्काउन्ट दिन्छ त्यहाँ सोधै पनि नसोधै पनि दुईटा एचपिआर निकाल्नुपर्छ। एउटा एचपिआर निकाल्दा प्रिमियम र डिस्काउन्ट नराखिकन निकाल्ने, अर्को एचपिआर निकाल्दा प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने होइन त। अब यहाँनिर के सोधेको छ? ए नम्बरमा राखेर निकाल्ने कि नराखी निकाल्ने, यहाँ पढ्नुहोस्। What is the rate of return to an investor? कसको निकाल्नु रे रेट अफ रिटर्न? कसको निकाल्नु रे?
इन्भेस्टरको।
इन्भेस्टरको। नोट हेर्नुहोस्, इन्भेस्टरको एचपिआर भनेको with consider premium and discount, के राखेर निकाल्ने हो?
With
Premium.
Premium र discount.
Premium and discount. B नम्बरको सोधेको हो कि होइन एमा? अब एउटा इन्भेस्टरको यो राखेर निकाल्ने हो भने अर्को अटोमेटिक के गर्ने होला त? नराखी निकाल्ने होला। बी नम्बरमा हेर्नुहोस् त, इन्भेस्टर फन्ड म्यानेजरको निकाल्नु रे। बी नम्बरमा एचपिआर कसको निकाल्नु रे? फन्ड म्यानेजरको। यहाँ हेर्नुहोस्, फन्ड म्यानेजरको एचपिआर भनेको without premium and discount, premium र डिस्काउन्ट नराखिकन निकाल्ने हो। कन्सेप्ट बुझियो? यत्रो भन्दा पनि नोट लेखाउँदा पनि कन्सेप्ट बुझिँदैन भने जहाँ जहाँ प्रिमियम र डिस्काउन्ट दिन्छ तल क्वेसन नपढ्ने, आँखा चिम्लिने, एकपटक प्रिमियम र डिस्काउन्ट नराखी निकाल्ने, अर्को पटक प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने। अब भन्दै हुँदैन, यत्रो भन्दा पनि कन्सेप्ट बुझ्नुहुन्न भने तपाईँबाट हुँदैन। आँखा चिम्लिने, एकपल्ट प्रिमियम र डिस्काउन्ट नराखिकन निकाल्ने, एकपल्ट के गर्ने? प्रिमियम र डिस्काउन्ट राखेर मैले गरे यसरी गर्ने। कन्सेप्ट बुझ्ने हो भने लेखिदिएको छ, प्रिमियम र डिस्काउन्ट राखेर निकाल्ने भने इन्भेस्टरको हो, नराखी निकाल्ने भने कसको हो? फन्ड म्यानेजरको हो। एउटा होमवर्क भयो। अर्को हेर्नुहोस् त, तिनवटा देखाइदिन्छु, अब टिप्नु होला ल, खोजेर नि गर्न सकिन्छ। यही क्वेसन नि, यही क्वेसन एफआइएममा पनि आएको छ नि, फेरि एफआइएमको म्युचुअल फन्डमा पनि यही क्वेसन 2017को क्वेसन ब्याङ्कको मैले लेखिदिएँ ल। क्वेसन ब्याङ्कको एउटा 2017को, अब गर्नुपर्छ जस्तो लाग्छ भने गर्नुहोस्, होइन भने ठिकै छ। अर्को 2019को है, र अर्को तपाईँको 2020को, 2017को, 2019को, 2020को बुकको हेर्नुहोस्। अब यो क्वेसन ब्याङ्कको हो, अब बुकको हेर्नुहोस्। बुकको क्वेसन नम्बर 3 यही क्वेसन हो, क्वेसन नम्बर 7 यही क्वेसन हो, मलाई त्यही लाग्छ।
Page number.
अब बुकको चाहिँ पेज नम्बर ल, हजुरको यो बुकको चाहिँ पेज नम्बर
सर, यो 17 र 19 भने कहाँको हो सर? कति कति उसको?
क्वेसन ब्याङ्कको, 2017।
यो 17 भनेको 14मा हो।
हजुर हजुर, म्युचुअल फन्ड भन्ने च्याप्टरमा
ए, त्यो 14 नम्बरको हो कि क्या हो यो?
होला होला होला, हो हो, यही क्वेसन देख्नुहुन्छ ठ्याक्कै ल।
बुक
17, 19 त धेरैवटा छ यहाँ। 19 भनेको यो माथिकै होला।
त्यो माथिको एचपिआर सोधेको छ र 3 र 7 मात्रै गर्नु। बुकको क्वेसन नम्बर 3 र क्वेसन नम्बर 7 एन्सर निकालेर आउनु। पेज नम्बर 113 बुकको चाहिँ है। आज जे पढेको जस्ताको तस्तै बुकको question number 3, question number 7, page number 113, question ब्याङ्कको 3टा क्वेसन हेर्नु होला। अहिले जे पढेको छ जस्ताको तस्तै त्यही छ। आजलाई यति नै गरौँ ल है।
हुन्छ सर।
क्वेसन